हेलो एभ्रिवान, आजको भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी डिस्कस गर्दैछौँ एकदमै प्रयोग हुने भर्ब्सहरू र तिनीहरूको different forms like V2 and V3 र ती प्रयोग गरेर बनाइने सिम्पल प्रेजेन्ट, सिम्पल पास्ट र सिम्पल फ्युचरका केही वाक्यहरू। सो आउनुहोस्, आजको भिडियो सुरु गरौँ। हाम्रो फर्स्ट सेट छ, भर्ब छ असुम। यसको प्रोनाउन्सिएसन ख्याल राख्नुहोला। असुम भनेको अनुमान गर्नु। सो यहाँनिर इक्जाम्पलको लागि मैले सब्जेक्ट एज अ सब्जेक्ट I लिएको छु। I assume, simple प्रेजेन्टमा के हुन्छ? I assume, म अनुमान गर्छु। I assume. त्यसै गरी यसको V2 हुन्छ assumed, ASSUMED, I assumed, म अनुमान गरेँ। I assumed. Simple फ्युचरको लागि हाम्रो स्ट्रक्चर के हुन्छ? यहाँहरू सबैलाई पक्कै थाहा नै छ। Subject plus will plus V1 हुन्छ, राइट? सो हाम्रो सब्जेक्ट छ I, I plus will, I will, V1 भनेको असुम, म अनुमान गर्नेछु। म अनुमान गर्छु, I assume. मैले अनुमान गरेँ, I assumed. म अनुमान गर्नेछु, I will assume. अर्को भर्ब छ एक्सेप्ट। यसको प्रोनाउन्सिएसन एक्सेप्ट। एक्सेप्ट भनेको स्वीकार गर्नु। I accept, म स्वीकार गर्छु। I accepted, म स्वीकार गरेँ। म स्वीकार गर्नेछुको लागि I plus will plus V1 भनेको I will accept, म स्वीकार गर्नेछु। एक्सेप्ट भनेको स्वीकार गर्नु। I accept, you accept, he accepts, they accept and so on. म स्वीकार गरेँ, I accept, I accepted. म स्वीकार गर्नेछु, I will accept. Next छ सोध्नु। सोध्नुको लागि हाम्रो भर्ब छ एस्क। I ask, म सोध्छु। म सोधेका लागि यसको के हुन्छ V2? I asked, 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 मैले सोधेँ अथवा म सोधेँ। म सोध्नेछु, सिम्पल फ्युचरको लागि subject will plus V1। स्ट्रक्चरलाई एकचोटि म फेरि दोहोऱ्याउँछु। Subject will plus V1, I will ask, म सोध्नेछु। तान्नु। तान्नुको लागि भर्ब छ पुल। पुल, I pull, म तान्छु। I pulled, म ताने अथवा मैले ताने। म तान्नेछुका लागि I will pull, म तान्नेछु। I will pull. I pull, म तान्नेछु, तान्छु। I pulled, मैले ताने। I will pull, म तान्नेछु। मेबी अब तान्नेछु जे पनि हुनसक्छ, रोप, मेबी पाइप हुनसक्छ and so on. Different example हामी प्रयोग गर्न सक्छौँ। तर यी सेन्टेन्सेसहरू कम्प्लिट सेन्टेन्सेस होइनन्। मैले इक्जाम्पलको रूपमा केवल सब्जेक्ट र भर्ब मात्र लिएको छु, तर कम्प्लिट सेन्टेन्स बनाउनको लागि हामीले आवश्यक परेको खण्डमा अब्जेक्ट पनि एड गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ थिच्नु अथवा धकेल्नु। पुस भनेको थिच्नु पनि हुन्छ, धकेल्नु पनि हुन्छ। जस्तो पुस the door भन्यो भने ढोका धकेल हुन्छ। त्यसै गरी पुस the button भन्यो भने बटन थिच, राइट? सो यहाँ थिच्ने भन्ने मिनिङमा यसले यहाँ इक्जाम्पल प्रयोग गरिएको छ। I push, म थिच्छु। जस्तो I push the button हुनसक्छ। त्यसको V2 हुन्छ pushed. I pushed the button, मैले बटन थिचेँ। त्यसै गरी मैले बटन थिच्नेछुलाई के भन्नु पर्यो त? I will push the button. I will push, म थिच्नेछु। असुम अनुमान गर्नु, एक्सेप्ट स्वीकार गर्नु, एस्क सोध्नु, पुल तान्नु, पुस थिच्नु। अर्को छ बनाउनु अथवा निर्माण गर्नु। यसको लागि हाम्रो भर्ब छ, एकचोटि ख्याल राखौँ, बिल्ड भनेको बनाउनु, बिल्ड। सो म बनाउँछुको लागि I build, I build. त्यसै गरी मैले बनाएँ, यसको V2 के हुन्छ? I built, BUILT, built. त्यसै गरी म बनाउनेछु, I will build, I will build. I build, म बनाउँछु। I built, म बनाएँ। म बनाउनेछु, I will build. Choose, छान्नुको लागि के छ भर्ब? चुज, CHOOSE। म छान्छुको लागि I choose, म छान्छु। मैले छाने, I chose, CHOSE। मैले छान्नेछु, I will choose, I will plus V1।
अर्को छ स्पष्ट गर्नु अथवा व्याख्या गर्नुको लागि के भनिन्छ त भर्ब? एक्सप्लेन। सो म स्पष्ट गर्छु अथवा व्याख्या गर्छुको लागि I explain. मैले स्पष्ट गरेँ, I explained. म स्पष्ट गर्नेछुका लागि I will explain. पछ्याउनुको लागि भर्ब छ हाम्रो फलो। पछ्याउनुको लागि फलो। जस्तो फलो मी भन्यो भने मेरो पछि पछि आऊ अथवा मलाई पछ्याऊ। सो म पछ्याउँछु, I follow. म पछ्याउँछु, I follow. म पछ्याएँ, I followed. यसको V2 छ followed, FOLLOWED, I followed. त्यसै गरी म पछ्याउनेछु, simple future, I will follow. I will plus V1। So हामी लेख्छौँ I will follow. मद्दत गर्नुको लागि भर्ब के छ? एकचोटि रिक्याप गरौँ यसलाई। हेल्प। हेल्प, म मद्दत गर्छुका लागि I help. तिमी मद्दत गर्छौ, you help. तिनीहरू मद्दत गर्छन्, they help. मैले मद्दत गरेँ, यसको V2, हेल्पको V2 हुन्छ हेल्प्ड, HELPED, I helped. म मद्दत गर्नेछु, I will help. So यी पाँचवटा भर्बलाई एकचोटि म रिक्याप गर्न चाहन्छु। बनाउनुको लागि बिल्ड, छान्नुको लागि चुज, स्पष्ट गर्नु अथवा व्याख्या गर्नुको लागि एक्सप्लेन, पछ्याउनुको लागि फलो, मद्दत गर्नुको लागि हेल्प। सुधार गर्नुको लागि हाम्रो भर्ब के हुन्छ त? इम्प्रुभ। सो म सुधार गर्छु, I improve. मैले सुधार गरेँ, यसको V2 चाहियो हामीलाई, हुन्छ इम्प्रुभड, I improved, मैले सुधार गरेँ। त्यसै गरी म सुधार गर्नेछु, I will improve, I will improve. जोड्नुको लागि भर्ब हुन्छ जोइन। जस्तो जोइन टु पिसेस भन्यो भने यो दुईवटा टुक्राहरू जोड। I join two pieces भन्यो भने म दुईवटा टुक्राहरू, maybe two pieces of wire हुनसक्छ, तारका दुईवटा टुक्राहरू जोड्नु, राइट? I join, म जोड्छु, यसको V2 हुन्छ जोइन्ड, मैले जोडेँ। I joined, मैले जोडेँ। अब म भविष्यमा सिम्पल फ्युचर, म जोड्नेछु का भनेको लागि के लेख्नुपर्छ? I will join, I will plus V1। हामीलाई स्ट्रक्चर थाहा नै छ। अर्को छ लिसन, म सुन्छु, I listen, म सुन्छु। त्यसै गरी यसको V2 हुन्छ लिसन्ड, LISTENED, मैले सुनेका लागि I listened, मैले सुन्नेछुका लागि I will listen. जस्तो I listen to radio, म रेडियो सुन्छु। I listened to radio, मैले रेडियो सुने, एन्ड सो अन। अर्को भर्ब छ चाहनुको लागि निड अथवा वान्ट पनि हुन्छ। यहाँनिर हामी निडमा फोकस गरौँ, चाहनु अथवा आवश्यक हुनु। I need, म चाहन्छु। I needed, मैले चाहेँ। I will need, म चाहनेछु। अर्को छ प्रस्ताव गर्नु। प्रस्ताव गर्नुको लागि हाम्रो भर्ब हुन्छ अफर। अफर, I offer, म प्रस्ताव गर्छु। You offer, तिमी प्रस्ताव गर्छौ। They offer, तिनीहरू प्रस्ताव गर्छन्। He offers, ऊ प्रस्ताव गर्छ। He, she, इटसँग हामी सिम्पल प्रेजेन्ट बनाउँदा जहिले पनि V5 प्रयोग गर्छौँ। यो अर्को रुल ख्याल राख्नुहोला। अफरको V5 के हुन्छ? अफर्स। सो मैले प्रस्ताव गरेका लागि I offered, म प्रस्ताव गर्नेछुका लागि I will offer. So यी एकचोटि भर्बलाई एकचोटि रिक्याप गरौँ। इम्प्रुभ सुधार गर्नु, जोइन जोड्नु, लिसन सुन्नु, निड चाहनु, अफर प्रस्ताव गर्नु। अफर प्रस्ताव गर्नु, I offer म प्रस्ताव गर्छु, I offered मैले प्रस्ताव गरेँ, I will offer म प्रस्ताव गर्नेछु। त्यसै गरी अर्को छ म योजना बनाउँछु। योजना बनाउनुको लागि हाम्रो भर्ब हुन्छ plan. Plan, plan as a noun आयो भने योजना हुन्छ प्लानको अर्थ। As a verb plan means योजना बनाउनु, योजना गर्नु। म योजना बनाउँछु, I plan. मैले योजना बनाएँ, I planned, PLANNED। मैले योजना बनाउनेछुको लागि के हुने भयो त? I will plan. I plan, म योजना बनाउँछु। You plan, तिमी योजना बनाउँछौ। She plans, उनी योजना बनाउँछिन्। They plan, उनीहरू योजना बनाउँछन्। सो डिफ्रेन्ट सब्जेक्ट प्रयोग गरेर पनि हामी यो भर्बलाई प्रयोग गरेर डिफ्रेन्ट सेन्टेन्सेस बनाउन सक्छौँ। I planned, मैले योजना बनाएँ। I will plan, म योजना बनाउनेछु।
प्राप्त गर्नुको लागि भर्ब हुन्छ receive, receive, RECEIVE। I receive, म प्राप्त गर्छु। I received, मैले प्राप्त गरेँ। I received. म प्राप्त गर्नेछुका लागि हुने भयो I will receive, I will receive. So you will receive भन्यो भने तिमी प्राप्त गर्नेछौ। They will receive, उनीहरू प्राप्त गर्नेछन्। She will receive, उनी प्राप्त गर्नेछन्, and so on. So I receive, you receive, they receive, she receives. अर्को छ बाँड्नुको लागि हाम्रो भर्ब के छ? सेयर। जस्तो I share, म बाँड्छु। I share my food, म मेरो खाना बाँड्छु। I shared, मैले मेरो I share बाँडेँ। जस्तो I shared my food, मैले मेरो खानेकुरा बाँडेँ। त्यसै गरी भविष्यको लागि I will share, म बाँड्नेछु। I will share, म बाँड्नेछु। विश्वास गर्नु, ट्रस्ट। विश्वास गर्नुको भर्ब के हुन्छ? ट्रस्ट। I trust, म विश्वास गर्छु। अब म विश्वास गरेका लागि हामीलाई के चाहियो? V2, right? Subject हाम्रो आई छ। सो ट्रस्टको V2 हुन्छ trusted, TRUSTED, trusted. I trusted. अनि म विश्वास गर्नेछुका लागि I will trust, म विश्वास गर्नेछुका लागि I will trust. So एकचोटि यसलाई रिक्याप गरौँ। म प्रस्ताव गर्छु, I offer, मैले प्रस्ताव गरेँ, I offered. म योजना बनाउँछु, I plan, मैले योजना बनाएँ, I planned. म योजना बनाउनेछु, I will plan. म प्राप्त गर्छु, I receive, मैले प्राप्त गरेँ, I received. I will receive, म प्राप्त गर्नेछु। म बाँड्छु, I share, मैले बाँडेँ, I shared. म विश्वास गर्छु, I trust, मैले विश्वास गरेँ, I trusted. Offer प्रस्ताव गर्नु, प्लान योजना बनाउनु, रिसिभ प्राप्त गर्नु, सेयर बाँड्नु, ट्रस्ट विश्वास गर्नु। अर्को हाम्रो भर्ब छ मर्मत गर्नु। मर्मत गर्नुको लागि हाम्रो भर्ब हुन्छ रिपेयर। सो he repairs, ऊ मर्मत गर्छ। He repairs cars, ऊ कारहरू मर्मत गर्छ। उसले मर्मत गर्यो, हामीलाई चाहियो V2। Subject हाम्रो he छ, राइट? He repaired, उसले मर्मत गर्यो। उसले मर्मत गर्नेछ, he will repair, उसले मर्मत गर्नेछ। अर्को छ सम्झिनु। सम्झिनुको लागि भर्ब छ रिमेम्बर। सो he remembers, ऊ सम्झिन्छ। उसले सम्झियो, he remembered. उसले सम्झिनेछ, he will remember. Next छ सम्झिनुको अपोजिट के छ? बिर्सनु। बिर्सनुलाई भर्ब छ हाम्रो फर्गेट। तर he she इटसँग हामी के प्रयोग गर्छौँ सिम्पल प्रेजेन्टमा? V5, right? So he forgets, ऊ बिर्सन्छ। I forget, म बिर्सन्छु। You forget, तिमी बिर्सन्छौ। They forget, उनीहरू बिर्सन्छन्। त्यसको V2 के हुन्छ? He forgetsको सिम्पल पास्ट हुन्छ he forgot. फर्गेटको V2 हुन्छ forgot, उसले बिर्स्यो। त्यसै गरी सामान्य भविष्यत के हुन्छ त? He will forget, ऊ बिर्सनेछ, he will forget. अर्को आयो हटाउनु, रिमुभ। हटाउनु, रिमुभ भनेको हटाउनु। जस्तो remove your bag from my seat भन्यो भने मेरो सिटबाट तिम्रो झोला हटाऊ। रिमुभ हटाउनु। He removes, ऊ हटाउँछ। He removed, उसले हटायो। He will remove, उसले हटाउनेछ। He will remove. अर्को आयो खोज्नु अथवा पत्ता लगाउनु। डिस्कभर भनेको खोज्नु अथवा पत्ता लगाउनु। He discovers, ऊ खोज्छ। उसले खोज्यो, he discovered. ऊ खोज्नेछ, he will discover. He repairs, ऊ मर्मत गर्छ। I repair, म मर्मत गर्छु। You repair, तिमी मर्मत गर्छौ। He repaired, उसले मर्मत गर्यो। त्यसै गरी he remembers, ऊ सम्झिन्छ। I remember, म सम्झिन्छु। They remember, उनीहरू सम्झिन्छन्। He forgets, ऊ बिर्सन्छ। He removes, उसले हटाउँछ। He removed, उसले हटायो। He discovers, ऊ खोज्छ अथवा पत्ता लगाउँछ। यो पाँचवटा भर्बलाई एकचोटि रिक्याप गरौँ, एकदमै प्रयोग हुन्छन्।
रिपेयर भनेको मर्मत गर्नु, रिमेम्बर भनेको सम्झिनु, फर्गेट भनेको बिर्सनु, रिमुभ भनेको हटाउनु, डिस्कभर भनेको खोज्नु अथवा पत्ता लगाउनु। अर्को भर्ब छ चढ्नु। ऊ चढ्छ। चढ्नुको लागि भर्ब के हुन्छ? Climb. He climbs. Be silent हुन्छ यसमा। He climbs, ऊ चढ्छ। जस्तो he climbs mountain, ऊ पहाड चढ्छ। त्यसै गरी यसको V2 के हुन्छ? क्लाइम्ड। He climbed, उसले चढ्यो। He climbed. अनि सामान्य भविष्यत के हुन्छ त? He will climb, ऊ चढ्नेछ। He will climb. अर्को छ पुर्याउनु अथवा केही सामान पुर्याउनु। जस्तो केही सामान अरू कसैको घरमा पुर्याउनुको लागि के हुन्छ त भर्ब हाम्रो? Deliver. He delivers. He delivers, ऊ पुर्याउँछ। अब यसको V2 हुन्छ he delivered, उसले पुर्यायो। उसले पुर्याउनेछको लागि के हुन्छ त? He will deliver, उसले पुर्याउनेछ। He will deliver. अर्को छ बचाउनु। बचाउनु अथवा जम्मा गरेर राख्नु, राइट? बचाउनुको लागि के हुन्छ त? Save. So he saves. He saves, ऊ बचाउँछ। I save, म बचाउँछु। उसले बचायो। He saved, उसले बचायो। He saved. ऊ बचाउनेछ। He will save, ऊ बचाउनेछ। He will save. चेतावनी दिनु। ऊ चेतावनी दिन्छ। चेतावनी दिनुको लागि भर्ब हुन्छ वार्न। तर he she इटसँग सिम्पल प्रेजेन्टमा हामी प्रयोग गर्छौँ V5। So he warns, ऊ चेतावनी दिन्छ। I warn, म चेतावनी दिन्छु। You warn, तिमी चेतावनी दिन्छौ। They warn, उनीहरू चेतावनी दिन्छन्। यसको V2 आउँछ he warned, उसले चेतावनी दियो। He warned. ऊ चेतावनी दिनेछका लागि he will warn, ऊ चेतावनी दिनेछ। He will warn. अर्को आउँछ आक्रमण गर्नु। यसको भर्ब के हो? अट्याक। प्रोनाउन्सिएसन ख्याल राख्नु होला, एट्याक हुँदैन कि एट्याक रङ, अट्याक हुन्छ यसको करेक्ट प्रोनाउन्सिएसन। आक्रमण, उसले आक्रमण गर्योका लागि he attacked, अनि ऊ आक्रमण गर्नेछका लागि he will attack. He climbs, ऊ चढ्छ। I climb, म चढ्छु। They climb, उनीहरू चढ्छन्। He climbed, उसले चढ्यो। He delivers, उसले पुर्यायो। He delivered, उसले पुर्यायो। He delivers, ऊ पुर्याउँछ। He delivered, उसले पुर्यायो। He saves, उसले बचाउँछ। He saved, उसले बचायो। He warns, ऊ चेतावनी दिन्छ। He warned, उसले चेतावनी दियो। He attacks, आक्रमण गर्छ। उसले आक्रमण गरेकोका लागि हुन्छ he attacked. So यो पाँचवटा भर्बहरू चढ्नु, क्लाइम्ब भनेको चढ्नु, डेलिभर भनेको पुर्याउनु, सेभ भनेको बचाउनु, वार्न भनेको चेतावनी दिनु, अट्याक भनेको आक्रमण गर्नु। अब अर्को, यो त एकदमै सामान्य भर्ब भइहाल्यो, रन। ऊ दौडन्छका लागि हामी प्रयोग गर्छौँ he runs, म दौडन्छु, I run. यसको V2 के हुन्छ? He ran, उसले दौडियो। He ran. ऊ दौडिनेछका लागि हामी भन्छौँ he will run. ऊ हाम फाल्छ। हाम फाल्नुको लागि अथवा उफ्रनुको लागि भर्ब के हो? Jump, JUMP। He jumps, ऊ हाम फाल्छ। उसले हाम फाल्योका लागि हुन्छ he jumped, उसले हाम फाल्यो, he jumped. ऊ हाम फाल्नेछका लागि he will jump, उसले हाम फाल्नेछ। अर्को आउँछ सिट, एकदमै कमन भर्ब सिट भनेको बस्नु। सो he sits, ऊ बस्छ। उसले बस्यो, he sat, उसले बस्यो। त्यसै गरी ऊ बस्नेछका लागि हुन्छ he will sit. त्यसै गरी I sit, म बस्छु। You sit, तिमी बस्छौ। I sat, मैले बसेँ। You sat, तिमी बस्यौ। अर्को छ उभिनु। उभिनुको लागि भर्ब छ स्ट्यान्ड, STAND। यसको V2 हुन्छ स्टुड, STOOD। He stands, ऊ उभिन्छ। He stood, उसले उभियो। He will stand, ऊ उभिनेछ। सिम्पल फ्युचरका लागि he will stand. हिँड्नु, वाक, he walks, ऊ हिँड्छ। I walk, म हिँड्छु। You walk, तिमी हिँड्छौ। त्यसै गरी ऊ हिँड्योका लागि he walked, WALKED। ऊ हिँड्नेछका लागि हामी भन्छौँ he will walk.
He runs, I run, you run, they run. He ran, उसले दौडियो। I ran, मैले दौडिएँ। They ran, उनीहरू दौडिए। He will run, ऊ दौडनेछ। I will run, म दौडनेछु। सो he jumps, ऊ हाम फाल्छ। I jump, म हाम फाल्छु। He sits, ऊ बस्छ। They sit, उनीहरू बस्छन्। He stands, ऊ उभिन्छ। They stand, उनीहरू उभिन्छन्। सो स्ट्यान्डको V2 के हुन्छ? स्टुड। वाक हिँड्नु, यसको V2 के हुन्छ? वाक्ड। सो यो पाँचवटा भर्बलाई एकचोटि रिक्याप गरौँ। रन दौडनु, जम्प हाम फाल्नु अथवा उफ्रनु, सिट बस्नु, स्ट्यान्ड उभिनु, वाक भनेको हिँड्नु। अर्को कमन भर्ब आउँछ सुत्नु। सुत्नुको भर्ब के छ? स्लिप। तर हीसँग स्लिप्स, राइट? He sleeps, ऊ सुत्छ। He slept, यसको V2 हुन्छ स्लेप्ट, उसले सुत्यो। He will sleep, ऊ सुत्नेछका लागि he will sleep. त्यसै गरी पढ्नु, he reads. पढ्यो, he read. पढ्यो, he read. यहाँनिर यसको प्रोनाउन्सिएसन ख्याल राख्नु होला। यसको स्पेलिङ एउटै छ READ, तर हामी यसलाई पढ्दाखेरि, यसलाई प्रोनाउन्स गर्दा रेड प्रयोग गर्छौँ। प्रेजेन्टमा रिड तर पास्टमा रेड। त्यसै गरी उसले पढ्नेछका लागि he will read, he will read. He writes, ऊ लेख्छ, लेख्नुका लागि छ he writes. उसले लेख्योका लागि he wrote, उसले लेख्यो he wrote. उसले लेख्नेछका लागि के हुन्छ त? He will write. उसले लेख्नेछका लागि हुन्छ he will write. गाउनुका लागि भर्ब छ सिङ। सो he sings, ऊ गाउँछ, he sings. उसले गायोका लागि he sang, उसले गायोका लागि छ he sang. त्यसै गरी उसले गाउनेछका लागि he will sing. I sing, म गाउँछु। I sang, मैले गाएँ। I will sing, म गाउनेछु। अर्को भर्ब छ रुनु। रुनुको लागि के भनिन्छ हामी? क्राई, CRI, तर भीसँग हीसँग V5। So क्राईको V5 हुन्छ क्राइज। He cries, ऊ रुन्छ। He cried, ऊ रोयो। He will cry, ऊ रुनेछ। स्लिप सुत्नु, रिड पढ्नु, राइट लेख्नु, सिङ गाउनु, क्राइज क्राई रुनु। स्लिपको स्लेप्ट, रिडको रेड, राइटको रोट, सिङको स्याङ, क्राईको क्राइड। अर्को छ मुस्कुराउनु अथवा हाँस्नुको लागि हामी भन्छौँ स्माइल। He smiles, ऊ मुस्कुराउँछ। ऊ मुस्कुराएका लागि he smiled. ऊ मुस्कुराउनेछ, he will smile. पकाउनुको लागि भर्ब के छ? कुक। He cooks, ऊ पकाउँछ। उसले पकायो, he cooked. ऊ पकाउनेछ, he will cook. ऊ खेल्छ, he plays. उसले खेल्यो, he played. ऊ खेल्नेछ, he will play. ऊ किन्छ, किन्नुको लागि भर्ब छ बाई, BUY, by. यसको V2 हुन्छ बट। उसले किन्यो, BOUGHT। उसले किन्नेछका लागि हुन्छ he will buy. So किन्नुको अपोजिट के छ? बेच्नु। बेच्नुको लागि हामी के भन्छौँ? सेल, सेल्स। सो ऊ बेच्छ, he sells. म बेच्छु, I sell. तिमी बेच्छौ, you sell. उसले बेच्योका लागि छ he sold. त्यसै गरी I sold भन्यो भने मैले बेचेँ, you sold तिमीले बेच्यौ, they sold तिनीहरूले बेचे। म बेच्नेछुका लागि के हुन्छ त? I will sell. उसले बेच्नेछका लागि he will sell. स्माइलको V2 हुन्छ स्माइल्ड, कुकको V2 हुन्छ कुक्ड, प्लेको V2 हुन्छ प्लेड, बाईको V2 हुन्छ बट, सेलको V2 हुन्छ सोल्ड। सो एकचोटि यी भर्बलाई एकचोटि रिक्याप गर्नुपर्दा स्माइल भनेको मुस्कुराउनु, कुक पकाउनु, प्ले खेल्नु, बाई किन्नु, सेल बेच्नु। अर्को छ ड्रिङ्क पिउनु, राइट? ड्रिङ्क भनेको पिउनु। ऊ पिउँछ, he drinks.
उसले पियो, he drank. उसले पिउनेछ, he will drink. खान्छ, खानुको लागि it, he eats. ऊ खान्छ। उसले खायो, he ate. उसले खानेछ, he will eat. खोल्नु, ऊ खोल्छ, he opens. उसले खोल्यो, he opened. He will open. उसले खोल्नेछ। बन्द गर्नुको लागि क्लोज, he closes. ऊ बन्द गर्छ। उसले बन्द गरेको लागि he closed. उसले बन्द गर्नेछका लागि हामी के भन्छौँ त? He will plus V1. So it's gonna be he will close. जित्नु, जित्नुका लागि win, he wins. उसले जित्यो, he won. उसले जित्नेछ, he will win. So I drink, ऊ पिउँछ, excuse me, I drink, म पिउँछु। He drinks, ऊ पिउँछ। I drank, मैले पिएँ। I will drink, म पिउनेछु, and so on. त्यसै गरी he eats, ऊ खान्छ। I eat, म खान्छु। I ate, मैले खाएँ। I will eat, म खानेछु। He opens, ऊ खोल्छ। He opened, उसले खोल्यो। सो ड्रिङ्कको V2 हुन्छ ड्राङ्क, इटको V2 हुन्छ एट, ओपनको V2 हुन्छ ओपन्ड, क्लोजको V2 हुन्छ क्लोज्ड, विनको V2 हुन्छ वन। He wins, ऊ जित्छ। He won, उसले जित्यो। त्यसै गरी I win, म जित्छु। I won, मैले जितेँ। I will win, म जित्नेछु। यी भर्बहरूलाई एकचोटि रिक्याप गर्नुपर्दा ड्रिङ्क भनेको पिउनु, इट भनेको खानु, ओपन भनेको खोल्नु, क्लोज बन्द गर्नु, विन जित्नु। त्यसै गरी बनाउनुको लागि भर्ब छ हाम्रो बिल्ड। म बनाउँछु, I build. मैले बनाएँ, I built. म बनाउनेछु, I will build. म छान्छु अथवा छान्नु अथवा रोज्नुको लागि भर्ब छ चुज, I choose. मैले छाने, I chose. म छान्नेछु, I will choose. म स्पष्ट गर्छु, I explain अथवा व्याख्या गर्छु। म स्पष्ट गरेँ, I explained. म स्पष्ट गर्नेछु, I will explain. म पछ्याउँछु, फलो, I follow. म पछ्याएँ, I followed. म पछ्याउनेछु, I will follow. म मद्दत गर्छु, I help. म मद्दत गरेँ, I helped. म मद्दत गर्नेछु, I will help. Build बनाउनु, यसको V2 built. Choose छान्नु, V2 chose. Explain व्याख्या गर्नु, V2 हुन्छ एक्सप्लेन्ड। फलो पछ्याउनु, यसको V2 छ फलोड। हेल्प मद्दत गर्नु, यसको V2 छ हेल्प्ड। सो यी त थिए आज हामीले कभर गरेका एकदमै कमन भर्बहरू। आशा छ यहाँले यो भिडियो कुनै न कुनै रूपमा युजफुल पाउनुभयो होला। यदि हाम्रो कन्टेन्टलाई मन पराउनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you for watching. अर्को भिडियोमा फेरि भेटौँला। Until then, goodbye and take care.